To my channel again and it's me Pratima Thulung Rai. तपाईहरुलाई स्वागत छ मेरो न्यू विक न्यू भ्लगमा। अनि आज चाहिँ हामी अप्पर झट हुन्छ नि, विदाउट प्लानिङ हामीले अचानक हैन, अनि माथि अस्ति नै हामी सुन्दरीजल गएको थियौँ नि त, अनि त्यहाँनिर स्विमिङ गर्न, अनि त्यो ठाउँ जाने भनेको के कस्तो गर्मी बढिरहेको छ नि त। अनि फेरि आज चाहिँ मौसम यस्तो धुमिएको छ, त्यही पनि हामी जाने भनिरहेछौँ। सो अनि आज चाहिँ दिदीले अचानक जाऊँ रे, अनि मैले ल जाऊँ भोलि जाने भनेको थियो। अनि फेरि स्विमिङ गर्दाखेरि त थाकिन्छ नि त यतिकै पानीमा खेल्दाखेरि, अनि भोलि रेस्ट गर्ने, अनि पर्सि त कलेज हुन्छ, सो शनिबार गयो भने आइतबार जानुपर्छ नि त, त्यही भएर आज जाउँ त्यसो भनेको थिएँ। अनि अचानक गएको। अनि आशा छ तपाईँहरूलाई चाहिँ मेरो भिडियो मनपर्नेछ। अनि स्टे ट्युन। छोरै त मान्छे आएको छैन त यतातिर, कस्तो राम्रो देखिरहेको छ लुङ्दरहरू टाँसेर। अहिले चाहिँ अलिकति इनर्जेटिक भाइब्स आयो कि झन् यसरी हावाले welcome गर्दा भइरहेछ। अनि यहाँनिर देख्न सक्नुहुनेछ खोला। ओ my God, झन्डै ठोकिदियो यार मलाई, कत्रो ठुलो चट्टान। पुष्पा गङ्गाहरू चाहिँ गइसक्यो यता, अब यता जानुपर्ने हुन्छ। अङ्कल यहाँ रहेछ, यहाँ हस्की पनि रहेछ है, म देखाइदिन्छु। त्यस्तो चाहिँ भिडियो बनाउने फोटो खिच्नेहरूको स्विमिङ गर्नेको भिड पनि यति धेरै यार। आज हाम्रो स्विमिङ खेलाइ हुँदैन जस्तो छ। दुईजना त छ, उनीहरू उता गइसके। अनि यहाँको चाहिँ पानी छोडेको रहेन रहेछ हो, पानी छैन। पोहोर साल चाहिँ पोहोर चाहिँ कति धेरै थियो मान्छे त, कति धेरै हो कति धेरै। म त भिडियो, हामी त भिडियो मात्रै गर्छौँ जस्तो लाग्यो यस्तो हेरेर त। यति धेरै मान्छेको छेउमा त अनि हामीलाई त लाज भइहाल्छ नि लुगा फेर्न, कसरी गर्ने हो भगवान्। ओ my God, पोजमा मस्ती गरेर बसिरहेको छ। राम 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 राम, हेर्नु त यत्रो धेरै मान्छे, नसकिने। साथीहरू म तपाईँहरूलाई एउटा म्याजिक देखाउँछु ल। अब यस्तै झर्नाबाट जाँदैछौँ हामी। अब मासतिर जानुपर्ने हुन्छ। त्यही महानुभावहरूको जुत्ता भिज्छ भनेर म बोक्न जाँदैछु। म चाहिँ यति बलवान छु, त्यही भएर जाउँ न, आइज छिटो। हामी बोक्दै ल्याउनु पर्ने हुन्छ यहाँदेखि यहाँसम्म। पुष्पा आइज, एकैछिन हुन्छ। लजाएको अरे भगवान्, नसकिने। उनीहरू पनि यहीँ खेल्न आएको हो क्या, त्यहाँनिर हुन्छ कि सबै जुत्ता भिज्छ, छिटो आइज। यतिकै मात्र ऊ गर्न भइहाल्छ त। के भयो होला यो पुष्पा? यहाँ अप्ठ्यारो ठाउँमा आउँछ, अलिक पर आइज न। अँ भने यतिखेरसम्म आइसक्थ्यो हात्ती।
कस्तो त्यो अस्ति नै बेमा उसले लोकन्ती दाइले बोकेको त त्यही याद आइदियो छ्या।
वा वा, अब बेहुलीको याद आउँछ उसलाई।
लोकन्ती बस्दाखेरि बोकेको थियो क्या, त्यही याद आयो भनेको।
बेहुलीसँग।
कौन है ये लोग? कहां से आते हैं ये?
देखा आपने लापरवाही का नतीजा है।
पछि लुगा धुनुको मजा चाहिँ के हुन्छ जस्तो खोलामा चाहिँ फर्स्ट टाइम लुगा धुन्छु म। अस्ति चाहिँ हामीले लुगा धोएको थिएन, बोकेर गएको थियौँ। यसपालि चाहिँ यस्तो कस्तो मजाले गाज आउने के। मैले बोलेको सुन्छ बाबु। बनाएको भिडियो कति खानु परेछ हेर्नु है।
हेलो, यता चाहिँ हाम्रो मम्मीले तरकारी केलाउँदै हुनुहुँदो रहेछ। यो चाहिँ अघि
अर्ग्यानिक चलुको
भर्खर टिपेको के कर्कला भन्छ होइन,
चलुको।
यो खै डल्लुको कि चल्लुको रे, मलाई चाहिँ भन्न आएन।
हामी चाहिँ यहाँनिर खाजा खाँदै थियौँ अनि पानी पर्न थाल्यो, हामीलाई पानीले कुट्न थाल्यो कि। सो अब हामी चाहिँ जाँदैछौँ घर। यहाँनिर सिमसिम सिमसिम पानी परेको देख्न सक्नुहुनेछ। सो अब हामी चाहिँ यस क्षेत्रलाई छोडेर आफ्नो गृहतर्फ फेरि प्रस्थान हुँदैछौँ। बाई बाई सुन्दरी जल। भ्लग चाहिँ इन्डिङ गर्नु खोज्दै थियो साथीहरू, मलाई इन्डिङ गर्नै मन लागेन किनभनेदेखि यहाँनिर हेर्नु न भेडा पो पालिरहेछ क्या। पहिला हामी मामा घर, हाम्रो मामा घर यतै थियो नि त, अनि यहाँ हेर्नु न भेडा पालिरहेछ यार। यस्तो उयोमा नि गर्मी ठाउँमा हेर्नु न, म देखाउँछु तपाईँहरूलाई भेडा भेडा। ल तर यो सुन्दरी जलमा पछि पछि त कुनै हुन्छ कि, हेर्नु न भेडा। मेरो पछाडि हुनुहुन्छ भेडाहरू, यहाँ हेर न भेडाहरू, यस्तोमा नि भेडा आउँदैछ नि लेकतिर आउने। आमा यत्रो बुढोले नि हेर्नु न यहाँ बुबु खाएको अरे, छुनु चाहिँ हुँदैन कि, त्यही पनि यसरी हेर्नु त हुन्छ नि। आमा कस्तो राम्रो देखेको क्या यो त, वाउ कस्तो राम्रो। आयो आयो भेडा आयो, बाख्रा ऊ अबि भेडाको बच्चा नि रहेछ ऊ त्यहाँनिर हेर्नु न। अब यहाँ अलिअलि फोटो खिच्नु फर्क्यो भने I think now I should close my vlog. अनि so I hope you all like my video है। अनि त्यसपछि यस्तै भयो आजको को day. So hope you will enjoy the day by watching my video. So I think I should complete it right now. Bye bye, keep loving and thanks for watching. Stay tuned and thanks for giving me lots of love, and don't forget to like, share and subscribe if you are new here in this channel. Bye bye, see you until the next week.